कैलालीका अधिकांश बजारहरूमा खुल्ला रूपमा कपडा धुने सोडा कम्पनीहरूले अवैध रूपमा बिक्री वितरण गरेको पाइएको छ, तर सम्बन्धित निकायको भने ध्यान जान सकेको छैन। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 9 प्रतापपुरमा रहेको दुईवटा किराना पसलहरूमा कम्पनीको लोगो, उत्पादन मिति, समाप्त मिति, मूल्य, कम्पनीको ठेगाना लगायतको लेख्नुपर्ने व्यवस्था छ। तर कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 मा रहेको Karnali soap detergent and chemical इन्डस्ट्रीले भने लेखेको पाइएको छैन। त्यस्तै कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 कोइली भुरुवामा रहेको KM soap and detergent powder इन्डस्ट्रीले भने लेखेको पनि पाइएको छैन। दुईवटा कम्पनीले बिल नदिकन बिक्री वितरण गरेको पाइएको छ। यस विषयमा बिक्री वितरण गर्ने पसलका सञ्चालक, कम्पनीका सञ्चालक सम्बन्धित निकायसँग सोधेका छौँ। हेर्नुहोस् यो पुरा सामग्री।
अनि यो सोडाहरू कहाँबाट ल्याउनु भयो?
अब यहीँ दिन आउँछन् सर, एउटा टिकापुर कम्पनीको हो, एउटा यहाँनिर भुरुवाको।
भुरुवाको के कम्पनी?
त्यही त त्यो कम्पनी थाहा छैन, खुल्ला मात्र बेच्न आएको थिएँ म हिजो भर्खर किनेँ, यतिको दिन किनेको थिएन।
अनि टिकापुरको कुन कम्पनी हो?
त्यो त घडी हो।
घडी कम्पनीबाट
हजुर, प्रमोद मिश्र
उहाँ नै आउनुभएको थियो?
त्यो तिनीहरू आएको थिए।
ए, कतिमा किन्नुभयो एउटा कट्टा?
त्यही 1250मा दियो।
1250मा?
हजुर।
खुल्ला बेच्न मिल्छ भन्नुभयो उहाँहरूले?
त्यस्तो त खै अब त्यस्तो भएन अब बेच्न मिल्छ होला, त्यही भएर दिए होला सायद।
तपाईँले उता त खुल्ला बिक्री गरिराख्नु भएको थियो।
खुल्लै बेचेको छु मैले।
अनि तपाईँले चाहिँ अर्को यो त भयो होइन, एउटा चाहिँ अर्को यो बर्दगुरियाबाट ल्याउनु भयो होइन, के ठाउँबाट, के ठाउँबाट ल्याउनु भयो?
हजुर। यहीँ आएको थियो दिन। बर्दगोरिया गाउँपालिका त्यही भुरुवाको भन्छन्, अब खै कहाँनिर छ त्यो पनि मैले देखाएको छैन। अब यस्तै हो, अब मिलिजुली सरकारले ल्याइदिन्छन्, अब ल्याउने मान्छे खै कसरी ल्याउँछन् अब त्यो त।
सर अलिअलि कहिलेकाहीँ यसो नमानेपछि होइन अब बेचिहाल्ने, उही पनि
सोडा चाहिँ कसरी यसको भ्याट बिल छ
यसको भ्याट बिल पनि होला।
यो खुल्लाको?
खुल्लाको अब लेखी छैन, नत्र त्यो प्याकेटहरू यसैमा आउँछ नि त, यो कर्णाली सब छ नि यो होइन, यो घडी हो यसैमा आउँछ।
हजुर हजुर
अब त्यसको पनि सायद होला जस्तो लाग्छ, म देखाउन सक्छु होला देखाउन।
हस्।
साउजी नै हुनुहुन्छ, उहाँले नै गर्नुहुन्थ्यो।
पहिलोचोटि बिक्री वितरण गर्नुभयो?
पहिलोचोटि हो, भर्खरै अस्ति नमानेर यतातिरको खमरियाको ग्राहकहरूले अलिकता एकदमै रिक्वेस्ट गरे, त्यसपछि यो ल्याउनुपर्छ म्याडम, ल्याउनुपर्छ, यत्रो गरिराख्नु भएको छ, अलिकता यसलाई पनि गरिदिनु न भन्ने भएर ल हुन्छ त एक दुईजनाको उसलाई गरिदिउँ भन्ने हिसाबले मैले भर्खरै ल्याएर बेचेको, नत्र मैले बेच्ने भनेको त्यही उस्तोवाला त।
हजुर। कुन कहाँबाट ल्याउनु भयो सोडा,
यो टिकापुरबाट आएको।
कुन कम्पनीबाट?
यो कुन हो कर्णाली के छ नि, यो कर्णाली सब भन्ने कुन हो यो?
ए,
हो, सही हो हैन। कस्टमरले डिमान्ड गरेपछि अब मार्केटमा जो चलिरहेछ, जो अरू कम्पनीले गरिरहेछन् त्यो चाहिँ फाटाफुट्टा चाहिँ पठाएको हो हैन, त्यो हो। कानुनमा त्यसो त छैन हैन, तर के छ कि जुन मार्केटमा छ चलन चल्तीको हिसाबले त्यो चलिरहेको थियो, अरूले पठाइरहेछन् भने फाटाफुट्टा हामीले त्यो चाहिँ पठाउने उद्देश्य चाहिँ होइन, तर मार्केटमा अब अरूको देखेपछि ल तपाईँहरू अरूले गर्छन् होइन, अब कस्टमरले माग्छ नि त फलानु पार्टीले हामीलाई यो दियो होइन, तपाईँहरूबाट पनि हुनुपर्छ भनेपछि अब अरूको देखेपछि ल हामीले पनि फाटाफुट्टा कम मात्रामा एकदम कम कुनै ठाउँमा मात्रै पठाएको हो सामान, त्यस्तो होइन। अरू अब त पठाउने होइन होइन, त्यो मार्केटमा चलन चल्तीको अनुसार चाहिँ पठाएको हो होइन, त्यो कुरा हो। कानुनमा व्यवस्था छैन, तर मार्केटमा जुन चलन चल्ती छ नि त नीति नियम एउटा छ, तर अब मार्केटमा अरू कम्पनीले पठाएपछि हामीले पनि त्यही अनुसार त्यही रेसियोमा जानु पर्यो भनेको हो। तर उद्देश्य चाहिँ हामीले चाहिँ त्यो पठाउनु पर्छ भन्ने होइन है, फाटाफुट्टा हो, त्यो चाहिँ नभएको होइन।
जान त एक दुई बोरा गएको छ, तर त्यहाँ हामी अब बिलै काटेर पठाइरहेको छौँ। हामीले अब अडिटरहरूसँग पनि बुझ्दाखेरि तपाईँ फिनिस प्रोडक्टहरू बिल काटेर बेच्नु होला भने उनीहरूले अब हामीले पनि एक दुई बोराहरू दिएको छ, नदिएको होइन। तर हामीले पनि अब हामीभन्दा माथिल्लो अब अडिटरहरूसँग सोद्धाखेरि बिल काटेर
कुन कुन ठाउँमा दिनुभयो? एक दुई बोरा दिनुभयो भन्नुभएको छ।
अब एक दुई बोरा अब म चाहिँ मार्केटमा जाँदैन।
हजुर।
हामीले भिसिटिएस गरेर यहाँबाट बिलहरू पठाउँदाखेरि अब रिटेलिङ जाँदाखेरि केटाहरूले कहाँ दिन्छन् ठ्याक्कै मलाई पनि थाहा हुँदैन। अब हाम्रो एरिया यहाँ लोकल एरियामै बेच्ने हो, सबै ठाउँमा हामीले दिएको छैन। एक दुई बोरा अब ठ्याक्कै कसै कसैले मागेको ठाउँमा दिएको छ। त्यसरी अब आफ्नै सोडा भन्ने त यसरी त सोडा हेरेर त थाहा हुँदैन। अरू कम्पनीहरूले पनि अब त्यहाँ दिएको हुनाले तपाईँहरूले पनि दिनुहोस् न, अरू सबैले बेच्छन् तपाईँ दिनु न बरु भन्दाखेरि अब त्यसरी कसै कसैकोमा दिएको छ। त्यसरी त अब नत्र हामी जहाँसम्म प्याकिङै बेचिरहेको छौँ। कति बोरा बेच्यौँ भन्ने त त्यहाँ अब कि बिलै हेरेपछि थाहा हुने हो, यति बोरा उति बोरा कि त।
तपाईँ अडिटरहरूसँग हामीले बुझ्दाखेरि अब फिनिस प्रडक्टहरू बेच्न मिल्छ बिल काटेर भन्दाखेरि कर तिर्नु पऱ्यो, कर तिरेपछि बेच्न मिल्छ भने हुनाले बेचेछौँ।
ए, अनि त्यो बेच्दाखेरिमा पनि तपाईँको कट्टाकोमा चाहिँ नामहरू हुनुपर्छ, नामहरू किन छैन?
नामहरू त अब यहाँभन्दा हामीहरूभन्दा भर्खरका मान्छे, पहिलाका मान्छेहरूले पनि त्यसरी बेचिरहेको हुनाले त्यही किसिमले नै हामीले पनि दियौँ। उनीहरूले पनि आफ्नोमा गरेको छैन के अरे, त्यत्तिकै बेचिरह। तर मागेको कुनै कुनै ठाउँमा अब कसैले दिनु न भन्ने ठाउँमा मात्र दिएको छ, त्यसरी त दिएको छैन।
एकचोटि जाने के भन्ने, ऊ मान्छे आफै हाल्यो, यस्तो यस्तो भयो म्याडम के गरौँ भनेर।
हजुर।
हामीले भने अब नियमसङ्गत प्याकेजिङ गरेर ऊ गर्नु, अब धेरै ठुलो इस्यु नबनाऊ यसलाई भनेर भने हुन्छ म प्याकेजिङ गर्छु भनेर उसलाई राम्रै सम्झायो हामीले।
हजुर। हजुर।
अब ऊ गर्नुभन्दा तपाईँ आफ्नो गल्ती स्वीकार, ठिक छ म्याडम मैले अब माग बढिआएको हुनाले ऊ गरिहालेँ हतार हतारमा, अब त्यो लेभलको मैले प्याकेज पनि नबनाएको हुनाले अब म गर्छु भन्दै थियो।
हजुर।
अरू पनि अरू त रहेछन् उसँग, बेच्ने त गरे रहेछ। अब बिचमा चाहिँ खै अचानक उसले हतार भएर रहेछ कि के रहेछ, त्यस्तै बिक्री गरे रहेछ, नत्र त धेरै बोराहरू त उस्तै बनाएकै थियो।
ए।
एक मान्छे सिधै आइहाल्नु भयो, म्याडम यस्तो यस्तो पत्रिकामा पत्रकारहरूले यसो यसो सोधिरहेछन् भने पहिले अब दर्ता छ कि छैन भन्ने कुरा बुझ्यौँ, दर्ता त गरेका छौँ, प्याकेज किन बनाउनु भएको भने प्याकेज त हामी यसरी यसरी बनाउने नै हो म्याडम।
हजुर।
पछि खै अब इग्नोरै गरे जस्तो लाग्यो मलाई अब उहाँको कुरा बुझ्दाखेरि।
हजुर।
अब उस्तै बेचिरहेछ, कसले केही भनेन भन्ने जस्तो गर्दै थिए।
हजुर।
अहिले मिडियामा उस्तै मैले छ कि नै अहिलेसम्म नै बनाउने त गरेको छ भने पछि फोटो सोटो देखायो आफ्नो उसको पुरानो उसको, ल ठिक छ अब के गर्ने भनेर भन्दै म अब दर्ता गरिसक्नु भएको छ।
हजुर।
अब त्यही हो, पब्लिक गुनासो भनेको सबैलाई हाम्रो हेल्थको केयर हुने हो, आफ्नो मिनिमम आफ्नो जे जे पुरा गर्नुपर्ने हो, दर्ता सत्र दर्ता छाप लोगो भएको बोरा या आफ्नो प्याकेजमा गर्नु होला, त्यसपछि केही हुन्न भनेर सम्झाएर पठाएको थियौँ हामीले। सम्पर्कमा नआएको भए हामी आफै गएर यसो अनुगमन गरेर गर्ने थियौँ। ऊ मान्छे चाहिँ यस्तो भयो मैले गल्ती गरेकै हो, ठिक छ म सुधार्छु भन्ने हिसाबले आफै आयो।
हजुर।
तपाईँहरूकै अब के भन्नु मिडियाकै न्युजले होला सायद, ऊ पनि तर्सिएर नै आएको थियो।
हजुर।
म धेरै तनाव भइहाल्यो। मैले भने किन इलिगली काम किन गर्नु पर्यो त, सबै नियम कानुन छ, दर्ता गर्नु भएको छ भने लिगली जानु तपाईँ पनि, तपाईँहरूको पनि टाउको दुखाइ हुँदैन, हामीलाई पनि हुँदैन, सबैलाई हामीले चाहियो भन्यो।
हजुर।
हाम्रो हेल्थमा भोलि कसैलाई केही तलमाथि भयो भने ऊ मान्छेले कुन कम्पनीको के हो भन्ने कुरा त उपभोक्ताको ऊ अधिकारको कुरा हो, त्यो हुनु पर्यो भने ल ल हुन्छ म्याडम म गर्छु अबदेखि भनेर गएको थिएँ। नेपाली सोप एन्ड डिटर्जेन्ट भन्नेवाला रहेछ टिकापुरको।